ओहो दाइ के छ हालखबर दाइ? लङ टाइम नो सी, सिधै 3 वर्षपछि भेट भयो नि त।
जाऊँ त।
जाऊ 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 जाऊ। ए दिदी कहाँ हुनुहुन्छ? दिदी हेलो हेलो दिदी, long time no see, 3 वर्ष धेरै पछि भेट भयो होइन।
Welcome home, welcome. Welcome Sudeep.
Thank you thank you. कति राम्रो देखेको त आमामामामामा।
खुसी लाग्यो आयो।
ल ल ल। Hello guys, it's day 3 in Adelaide. अनि हिजो चाहिँ हामी मलाई साथीले उता जू, यहाँको जूतिर घुम्न लगायो। अब पुरा बसमा घुमेर हामी एनिमलहरू हेऱ्यौँ। त्यसपछि घर आयौँ, केही खाना गयौँ, त्यसपछि साथीहरूकोमै यहाँ बस्यौँ, बेलुका पार्टी सार्टी भयो घरमै। त्यसपछि हामी सुत्यौँ। अनि म बिहान त्यस्तै 9 बजीतिर 10 बजीतिर उठेँ। अब चाहिँ म कहाँ जाँदैछु भने अब चाहिँ हाम्रो उज्जवल दाई हुनुहुन्छ, सानैदेखि चिनेको उज्जवल दाई र दिदी पूजा दिदीलाई भेट्न गइरहेछौँ हामी। म चाहिँ चर्चित चाहिँ एकछिनपछि घर घर आउँछु भनेको छ। सो त्यही हो, म चाहिँ यहाँ उबर पर्खिरहेको छु, उबरै आएन, कति टाइम लागिसक्यो। अनि let's enjoy the day today. आज छ, अब भोलि बेलुकाको फ्लाइट छ। अब आज उज्जवल दाईहरूसँग भेटेर एकछिन रमाइलो गरेर अनि आजको दिन बिताइन्छ, त्यही हो। अरू भने त्यस्तै हो। अब अलिकता यो रुगा खोकीलाई लास्टै गाह्रो भएर यहाँ फेरि चिसो रहेछ एडिलेड, एकदमै गाह्रो छ।
One eternity later.
Hello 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 hello, long time no see. उबरमा आएको भिडियो खिच्न मिल्छ? के छ के छ के छ
के छ?
कति अग्लो
के छ के छ दिदी?
भाइ, ठिक छ। कति अग्लो भएको तिमी।
सिधै 3 वर्षपछि भेट भयो नि त।
जाऊँ त।
सो गाइस, म चाहिँ उज्जवल दाईकोमा आएको छु होइन। उज्जवल दाई फर्काउनु त यता यता छु।
म यता छु।
उज्जवल दाई फाइनली आफ्टर 3 इयर्स। त्यो फर्काउनु पर्दैन नि, यसो गर्नु यसो गर्नु।
ए हो, आफै हुन्छ। ए यता ए हुन्छ।
अनि
ए ल, अब यस्तो चलाउन आउँदैन, बुढो भइसक्यो।
दाइलाई आउँदैन, सरी।
अनि गाह्रो भइरहेछ नि त, चेस्ट अलिकति बचाउनुपर्छ नि।
यो होइन, त्यो घाँटी तन्च। म हिजो अस्ति तातो पानी खाएको खै गरेर छु, कस्तो मजाको रहेछ दाइ यार।
पुरानो घर हो नि त यो।
क्युट सेटअप, टक्क चिटिक्क मजाको। टक्क यहाँ हाम्रो पुरै काटिरहनु भएको छ च्याट्ट ल्याएर सेफ दाइ हाम्रो। दाइ 3 वर्षपछि भेट भयो नि त, रमाइलो टक्क ल्याएर।
यहाँ
दाइले यहाँ मेरो लागि यहाँ गिफ्ट पनि यहाँ टक्क ज्याकेट आज घुम्नलाई टक्क दिनुभएको छ, उयस भएको छ। के पाक्यो दाइ आज, के छ?
यो खसीको मासु, खसीको मासु खानु मन लाग्छ नि होइन?
खसीको मासु, फरेनी खसीको मासु छ यहाँ। दाइ पुरै आज मेरो लागि स्पेसल बनाउनु भएको छ आज। त्यो दाइको घर कस्तो दामी ब्याक गेट रहेछ है यहाँ चाहिँ पुरै दाइको मिठो मिठो मिठो। तर दाइ मलाई ब्याक गेट चाहिँ क्या मन पऱ्यो क्या, अति मन पऱ्यो म कस्तो
हो, मजाले हेरेर भिडियो खिच न त, राम्रो छ। उता बारी पनि छ, साग पनि छ, बिन्स पनि छ, बिन्स पनि ल्याएँ।
बिन्स कस्तो मजाको। ए यो म चप
त्यही लाउँदा हुन्छ।
यहाँ चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ रुखै रुख रहेछ। अनि टक्क बसेर
चेरी ब्लोसम हुन्थ्यो क्या अस्ति, यो चाहिँ पुरै पहेँलो हुन्छ क्या, यो फलमा पहेँलो हुन्छ।
चेरी ब्लसम ऊ त्यो यता चाहिँ आएन म साँच्ची। यो चाहिँ लुगा धुन सुकाउने ठाउँ। के हो यो? ओहो बोडी सिमी, ए रोपेको।
यो खोर्सानी पनि छ, साग त हेर, बिटरुट छ। अस्तिसम्म राम्रो थियो सबै, अब नेपाल गएपछि झ्यामझुम भएको रहेछ कि।
झ्यामझुम
खोर्सानी चाहिँ हुँदैछ, अब बल्ल आउँदैछ खोर्सानी चाहिँ होइन।
कडा रहेछ त दाइ।
यसले साग हेर कस्तो थियो, राम्रो थियो, अब अस्ति डल्लै हेरेर नि त अब यस्तो भइसक्यो।
साग हो यो
बिटरुट, यो बिटरुट भयो होइन,
बिटरुट, ए बिटरुट पनि राख्यो। ल ल हेर ल।
बिटरुट होइन। साग चाहिँ साह्रै राम्रो थियो, अब यो गयो कि, अब यो सबै फाडेर बनाउनु पर्छ।
पुरै नेपालतिरको बारी जस्तो बन्नु भएको रहेछ त।
त्यससम्म त
यो चाहिँ के हो? यो
त्यो चाहिँ हामीले अहिले सामान राख्न मात्रै बनाएको छ,
स्टोर रुम मात्रै, तर ठुलो एरिया रहेछ त पछाडि ब्याक।
केही छैन। जुत्ता सुत्ता अनि यो यता जुत्ता सुत्ता सबै मान्छे
ए अबै दाइको फेरि यहाँ त पुरै पसलै रहेछ जुत्ता।
यहाँ सबैको छ नि त।
ए जुत्ता राख्ने पुरै यहाँ रहेछ।
यतिकै सामानहरू सुटकेसहरू लगेजहरू यहाँ राखेपछि
घर यत्रो घरले चाहिँ यर्निङ पनि गर्नै पऱ्यो होइन।
गर्नै पऱ्यो। एउटा बिग्रेर अर्को ल्याएको
यो त ठुलो, तपाईँले त यहाँ त दाइ एउटा के अरे एउटा ऊ पनि बनाउनु मिल्छ यहाँ त, स्टुडियो सेटअपै बनाउनु मिल्छ।
मान्छे बस्न मिल्छ है, है बनाउनु मिल्छ नि। अर्को छ नि त्यो बनाउने स्टुडियो सेटअप त हेर त उता अर्को पनि छ कि यता हेर त, हेर नि ठाउँ चाहिँ साह्रै ठुलो छ कि, हेर न चट्ट बस्नु मिल्छ है,
कता? यता यो हो? हो यसमा चाहिँ मिल्छ टक्क, यहाँ कम्प्युटर टक्क राखेर होइन, साउन्ड प्रुफहरू राखेर क्या दामी हुन्छ नि।
मिल्छ।
त्यसको लागि चाहिँ तर धेरै टाइम खर्च त बोल्दै लाग्छ।
खर्च ठाउँ चाहिँ यहाँ पछाडि ठुलो छ कि साह्रै ठुलो।
गाडी राख्नुलाई यहाँ ऊ रहेछ, कडा रहेछ दाइ, कडा कडा। यस के ए अँ ए ए
यता फेरि ऊ छ कि सबै यो पार्क एन्ड राइड छ कि, सबै गाडी राख्ने ठाउँ हो नि त, पार्किङ हो क्या पुरै। अनि खासै डिस्टर्ब हुँदैन क्या, पार्क एन्ड राइड हो, सबै गाडी राख्ने भयो पार्किङ है।
अँ
यता पनि सबै पार्किङ हो, खासै मान्छे आउँदैन।
ठिक छ ठिक छ, रमाइलो रहेछ दाइ, आनन्द लाग्यो।
अनि बस्न आनन्द छ र
आज 3 वर्षपछि, 3 वर्ष त हो नि अस्ट्रेलिया नेपालदेखि भेटै भएको थिएन, भेट्ने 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 ल फाइनली 3 वर्ष चाहिँ झ्याप्प लाएर 3 वर्षपछि भेटेर झ्याप्प अब खसीको मासु खाइन्छ।
3 वर्षपछि तिम्रो लागि त लिएर आएको मैले।
ल्याम है हजुर।
अब हामी भिक्टर हार्बर जाँदैछौँ।
हाम्रो यहाँ चर्चित पनि आइसक्नु भएको छ हामीसँग होइन, र हामी जाँदैछौँ हार्बर घुम्नलाई सारा लाएर चट्ट।
त्यो भन्ने हुन्छ माथि ल जाउँ है।
पहिला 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 दाइसँग स्कुटरमा पछाडि बसेर घुम्न गइन्थ्यो, अहिले गाडी हो पछाडि।
एकचोटि
हेर्नु त दिन टाइम कहाँदेखि कहाँ।
घरको त्यो टिभी पनि सुदीपले पछाडि चलाएको गाह्रो भयो त्यो डेलिभरी गाह्रो हुन्थ्यो।
ए अँ दाइले मलाई होइन भाइ टिभी लिन जाउँ है भने होइन ल भनेर, अनि गएँ होइन। त्यो नक्सालमा दाइको त्यो एभिएटर स्कुटर त हो नि, अनि नक्सालमा गएर टिभी यत्रो, अनि म त शाहरुख खानको पोज हुन्छ नि पछाडि यसरी बसेर मलाई डर लाग्यो क्या, मैले खसाल्छु कि खसाल्छु कि होइन।
हजुर।
दाइले चाहिँ बिस्तारै गरेर धन्न घरसम्म ल्यायो, पुरा यहाँ थियो।
One eternity later.
यसलाई सक्दैन नि फेरि दाजुलाई फ्री
क्यामेरा चाहिँ ल्याएन मैले आज।
किन?
अब यत्रो ऊ छ, ऊ
ए
यत्रो
भ्लगर हुँदाखेरि किन क्यामेरा ल्याउनु
ए भ्लगर भाइ त क्यामेरा
लगाएर यता यतै हो नि।
होइन?
ठिक हो।
कडा दाइलाई क्या कपाल चाहिँ कडा देखाएको छ कडा। ल
मेरो मेहनत छ है त्यसमा अलि।
ल भने चट्ट बिग्रियो क्या
लिग्रा।
ल भनेर
कति हुन्छ त्यो त।
ए ल यस्तै छ।
आज हामी भिक्टर हार्बर आएको छौँ होइन। भिक्टर हार्बर र ग्रानाइट आइल्यान्ड हेर्छ आज सुदीपले।
के हेर्छ अरे?
Granite island
राम्रो छ गाडी।
Granite island. सही हो सही हो, मजा रहेछ मजा।
तिमी पहिला आएको थियौ?
आएको छ है, हो साह्रो राम्रो छ यता।
ठ्याक्कै यहाँ त छैन होला।
यहाँ त राम्रो आकाश भएको दिन पर्छ।
अरू खासै छैन, खासै छैन।
मसँग आउन जुर्या रहेछ तिम्रो होइन?
मेन चाहिँ अब एडिलेड आइसकेपछि भिक्टर हार्बर चाहिँ आउनुपर्छ कि के भन्दा टाढा टाढा ठ्याक्कै यसको माथि चाहिँ अब सेकेन्ड भ्याली त्यो टाढा टाढा छ कि राम्रो छ।
रमाइलो छ तर।
यस्तो छ, म्याचिङ म्याचिङ लुगा लाउनु भएको रहेछ नि दाइले अलिअलि म्याच ज्याकेट त
हो, म्याच भयो त आज। जानी जानी चाहिँ होइन तर।
ज्याकेट म्याचिङ म्याचिङ भएछ दाइ।
अब यहाँबाट हिँड्दै हिँड्दै ऊ त्यहाँ जाने।
अब हिँड्नुपर्ने छ अलि माथि नै हिँडिन्छ।
अनि कतिजना चाहिँ यहाँबाट डल्फिन हेर्नु पनि जान्छ।
डल्फिन पनि आउँछ यहाँ?
यहाँबाट बोट चढेर जानुपर्छ।
ए ए ए
तर आज दिउँसो दुई बजी जान्छ
अनि पानी कलर राम्रो भएको पानीको।
दुइटा गरेर देखेछ है।
रहेछ नि।
अँ बिचमा अर्कै कलर अनि त्यही हो।
यस्तो चाहिँ के रहेछ यो?
खै के हो
यहीँबाट निस्क्यो होला है।
यस्तो छ है गाइस।
अलिक कम भयो दाइ होइन, ल अब त्यही भएर मैले नखिचेँ क्या अघि, त्यस्तै त्यस्तै भएर।
अघि माइक पनि हावै मात्र आइरहेको छ होला है।
कस्तो लागिरहेछ दाइ मलाई भाइलाई 3 वर्षपछि भेटेर?
ठिकै लागिरहेको छ,
रमाइलो लागिरहेको छ।
जस्तो जस्तो 3 वर्ष अगाडि त्यस्तै होइन, त्यस्तै अरू केही छैन भनिदिएको।
त्यस्तै रहेछ।
हेर्नु ल, पहिला ल हामी सोचेको थियो त चर्चित होइन, हामी ल अस्ट्रेलियामा यसरी भेटेर घुम्न जाने हो नि हामीले सोचेकै थियौँ।
अस्ट्रेलियामा आएर भेट्नु
टाइम कहाँदेखि कहाँबाट कहाँबाट के भएर त्यस्तै हुँदो रहेछ।
ग्रानाइट आइल्यान्ड भन्नेमा बस्नुपर्छ ल। ठिकै छ, ठिक छ।
दाइको फोटोसुट कति लकी ल हेर्नु त ल, यस्तो फोटो खिचिदिने मान्छे टक्क एङ्गल मिलाई मिलाई ल, कति भाग्यमानी दाजु ल।
ल भिडियो।
ल सक्दैन नि फेरि, के भन्न चाहनुहुन्छ?
हेलो, के छ? केही भन्दिनँ, अब आज ठिकै छ, आज घुम्यो, भोलि अब पढ्छौँ अनि
ए सबिन कार्की बिस्ट हाम्रो होइन त, सेम सबिन बिस्ट।
के गर्ने अनि? हो र?
हेलो,
ल
ल जानु।
नमस्कार सबैजनालाई, तपाईँलाई स्वागत छ यस कार्यक्रममा। म सुदीप नेउपाने, भाग्य नेउपानेको भाइ। आज यस एउटा रोमाञ्चक ठाउँमा हाम्रो आदरणीय श्री उज्जवल साईरामले लिएर आउनु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँ
यो चाहिँ सिडनीको टावर हो, हेर्नु
हार होइन ऊ क्या हार्बर ब्रिज रे, ओपेरा हाउस जस्तो।
सेम छ है।
ग्रानाइट आइल्यान्ड
ए छाल त यहीँसम्म आउँदो रहेछ त।
यहीँसम्म त्यहाँ पनि बस्नु
अनि
यो चाहिँ म खिच्दैछु होइन, अब एडिलेडबाट। ए अब सुनिन्छ। हेलो हेलो,
सो तपाईँले देख्न सक्नुहुनेछ यहाँ। ओए छाल त कडा देख्दो रहेछ त यहाँ त, अनि पुरै कडा रहेछ कडा।
कस्तो लाग्यो?
खतरा सिधै लु कडा रहेछ कडा, एकदमै रमाइलो रहेछ ठाउँ।
ठिक छ? उतातिर हेर्नु।
Thanks to उज्जवल दाई र पूजा दिदी एकदमै यो ठाउँ ल्याइदिनु भएकोमा। यो भ्रमण यो दुईजना ब्युटिफुल दुईजना जोडी बिना सक्सेसफुल थिएन। दुईजना जोडीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको साउन्डै सुन्दैन त्यहाँ त हाम्रो चाहिँ त्यहाँ अलिअलि फोटोसुट हुँदैछ। अनि यो चाहिँ भ्यू हो, भ्यू चाहिँ बवाल छ है गाइज, यस एकदमै रमाइलो। I mean हामीले समुद्रहरू त अब अस्ट्रेलियामा देखेकै हो, तर एक्स्ट्रा रहेछ टक्क भर्याङ चढेर पुरै आइल्यान्ड जस्तो होइन छुट्टै। अनि एकदमै मजाको रहेछ ठाउँ चाहिँ, मजा आयो, फ्रेस भयो। त्यो चाहिँ हाम्रो ड्रोन, दिदीले ड्रोन उडाइरहनु भएको छ यहाँ, ड्रोन माथि जाँदैछ, दाइ चाहिँ पुरै। लु
लुकआउटमा जाँदैछौँ हामी।
हामी चाहिँ यसरी यहाँ हिँड्दैछौँ होइन। अब अगाडि यसो भ्यू हेर्दाखेरि चाहिँ यहाँ जोडी छन् बुढाबुढी, हात समाउँदै गफ गर्दै मिठा मिठा गफ गर्दै बसिरहन्। तर हामी चाहिँ अहिले जोडी छैनौँ, हामी जोडी भनेकै अहिले दुईजना हो, हाम्रो जोडी बिस्तारै हुन्छ। अनि त्यो छुट्टा छुट्टा छुट्टै है फेरि, डन जोडी भन्दैमा फेरि no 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 होइन।
छुट्टा छुट्टै हो है गाइस। हो,
बिस्तारै नै हाम्रो कोही आउला यसरी हात समात्दै होइन हिँड्ने दिन कहिले आउँछ भन न, तिम्रो कहिले आउँछ भन न?
म सोचेको छैन, सोचेको छैन, फुर्सद छैन नि मलाई त्यस्तो कुरालाई।
हँ सोचे होइन फुर्सद हो, त्यस्तोमा फुर्सद बनाउनु पनि हुँदैन खासमा। अब बिस्तारै अलिकति उज्जवल दाईको भइसकेपछि बनाउने होइन। अम्ब्रेला रक अम्ब्रेला जस्तो भएर अम्ब्रेला रक भने हो।
यो चाहिँ फिस जस्तो
च्याट्ट लाएर एक घन्टामा घुमेर भ्यायौँ। अन्त दाइ
हावा नलाग्यो भने चाहिँ एकछिन बसिन्थ्यो होला।
के बोल्नु न, ठिक छ।
ठिक छ, अब त्यस्तै रहेछ, गर्मी गर्मी भइरहेछ।
गरम पनि भइरह, बोल्न खासै मन छैन।
टप गरिदियो नि त पछि, पछि टपिङ गर्दैन तिमी नै।
के डबिङ गरिदिने हो बरु तपाईँको भोइस।
रिच मान्छेहरू एरिया पुरै रिचहरू बस्ने एरिया हो। त्यहाँ के गर्नु पर्दैन, उनीहरूको सम्पत्ति कमै हुन्छ।
डल्फिन डुबिरहेछ यहाँ। डिजाइन चाहिँ के के बनाउने क्या अझैहरूले ल।
यो त वेलको ऊ होला।
माछाको पुच्छर जस्तो छैन।
के बनाउनु के के बनाउनु। हामी चाहिँ आइल्यान्ड साइल्यान्ड घुम्यो। अब यसो यहाँको सिटी, यो ठाउँको नाम के अरे दाइ?
भिक्टर हार्बर हो।
भिक्टर हार्बर।
भिक्टर हार्बर सिटी घुम्न आइरहेछौँ दुईजना एडिलेडका राम्रा जोडीहरूसँग। दाइको बिहे चाहिँ मिस भयो क्या नेपालमा।
त्यही त है, वैशाखमा है।
वैशाखमा त पर्थमा थिएँ नि।
तिमीलाई थाहा नै थिएन क्या हो कि मैले भनिनँ?
होइन होइन भन्नाले म नेपालमा भए भए त
तिमी भर्खरै भर्खरै आएको थियौ क्या हो है त्यतिखेर?
मेरो बिहेको भिडियो हेऱ्यौ?
भिडियो हेरेको थिएँ त।
वान इयर जति मात्रै भएको थियो। वान
पछि पार्टीमा मम्मीहरू जानुभएको थियो होइन, मम्मी साइग्रेस दाइ पनि हुनु
आइसक्यो, आइसक्यो।
आउनु
थियो।
शरद पनि थियो, शरदको वाइफ।
अब बिहेमा चाहिँ खासै दाइलाई बिहेमा पनि बोलाएको थिएँ, तर दाइ आउनु भएन। धेरैलाई मान्छेलाई बोलाउनु पाइनँ बिहेमा,
के छ
अनि हतार हतार भयो नि त।
पुरै खाली छ हौ सिटी नै पुरै। यहाँ चाहिँ पुरै अहिले डेडै छ, मान्छेहरू खासै छैन। आज मार्केट पुरै क्लोज रहेछ, मन्डे भएर खै किन
यहाँ मान्छे कम होला कि यो ठाउँमा है?
मान्छे कम भएर पनि होला त्यस्तो।
मान्छे छैन।
तपाईँको बिजनेस कसरी चल्छ नि?
गाइज हामी चाहिँ उता हार्बर उस घुमेर अहिले चाहिँ यहाँ सिटी आएको छौँ। सिटीमा यसो कतै बसेर केही खाम भनेर हो। जाडो जाडो पनि भएको छ, तातो तातो केही हुन्छ खाम कि, यसो घुम्नु नै हुन्छ सिटी। अनि खाएर त्यसपछि चाहिँ हामी छुट्टिन्छौँ, दाइहरू जानुहुन्छ अनि दाइहरूले हामीलाई ड्रप गरिदिनुहुन्छ। त्यसपछि अब कहिले हुन्छ भेट, अब त्यस्तै हो।
Genghis Khan.
Genghis Khan.
One eternity later.
Thank you so much है त, आज घुमाउन एकदमै
See you.
Bye bye.
रमाइलो भयो,
ए आउँदै गर न, अब त देखिहाल्यो।
हुन्छ,
ल बाई
एकदम रमाइलो भयो। अब कहिले भेट्नु त?
अब चाँडै भेटौँला नि ल,
तिमी आऊ न फेरि।
भेटौँला नि ल, आउँछु म बिस्तारै अब पिआर आएपछि।
मिलाउँ।
बाई। ल हस्, bye bye.
ल बाई बाई दिदी, thank you so much, आज रमाइलो भयो।
हस् हस् ल ओके, तिमी पनि भोलि निस्किनुभन्दा अगाडि कल गर ल।
राम्रोसँग जानु, पुगेपछि मेसेज गर्नु होला। अनि भोलि म मेसेज गर्छु उड्न ला भनेर है त।
ल बाई
Bye bye
bye.
ल bye bye.
bye bye.